नमस्कार। आज 2081 साल असोज महिनाको 12 गते, अहिले साँझको 5 बजेको छ र म अहिले सूर्यविनायक नगरपालिकाको सृजना नगर आसपासको क्षेत्रमा छु। मैले बिहान पनि यही समयमा यसै ठाउँबाट पानीको बहाव, पानीको मात्रा सम्बन्धी भिडियो बनाएर प्रस्तुत गरेको थिएँ र अहिले पनि त्यही ठाउँमा आएको छु। बिहान 7 बजे यहाँ हामीले जहाँ देखिराखेका छौँ, जहाँ मानिसहरू हिँडिराख्नु भएको छ, यो ठाउँमा पानी भरिएको थियो र यहाँ नदी हो अथवा यो बाटो छ भन्ने कुरा थाहा पाउन सकिएको थिएन। अहिले यो ठाउँमा, यो बाटोमा सवारी साधनहरू चलिराखेका छन् र केही मानिसहरूले आफ्ना सवारी साधन रोकेर पानीको मात्रा हेरिराख्नु भएको छ यो हनुमन्ती नदीमा। यहाँबाट हामी अलिकता अगाडितिर पश्चिमतिर बढ्दै गयौँ भने त्यो पश्चिमतिर हामी राधे राधे र भाट भटेनी आसपासमा पुग्छौँ। यहाँबाट पानीको मात्रा कस्तो छ भनेर देख्न सकिन्छ। अहिले काठमाडौँ भक्तपुरको मौसम छ्याङ्ग खुलेको छ र यहाँबाट उत्तरतिर हिमालहरू पनि देखिएका छन्। हिमालको दृश्य पनि देख्न सकिन्छ भने सडकमा सवारी साधनहरू पनि प्रशस्त चलिराखेका छन्। त्यसै गरी हनुमन्ती नदीमा पानीको मात्रा पनि घटिसकेको छ। अहिले हामीले देख्न सक्छौँ बिहानको यो भिडियो र अहिलेको भिडियो हेरेर हामीले तुलना गर्न सक्छौँ। अहिले नदी आसपासका क्षेत्रहरूमा जमिन देखिएको छ। यसको अर्थ अहिले माथि माथितिर पनि पानी रोकिएको छ। यो कस्तो छ भनेर बिहान पनि हेर्ने मानिसहरूको सङ्ख्या बढी नै थियो र अहिले पनि त्यति नै मानिसहरूले यो अवलोकन गर्दै हुनुहुन्छ। यो पानीको बहावलाई दक्षिणतिर बगिराखेको पानीको बहाव यहाँ हेरिराखेका छौँ। यससँग विभिन्न चिजहरू बग्दै पनि आइराखेका छन् र यसको किनारमा बसेर, नदीको किनारमा बसेर हेर्ने मानिसहरूको सङ्ख्या पनि बाक्लो नै देखिन्छ। यो भक्तपुरको राधे राधे क्षेत्र भनेर चर्चित क्षेत्र हो र यहाँ पानी प्रवेश गरेको छ। यसरी यो क्षेत्रमा त्यहाँ श्री भक्ति मन्दिर श्यामा श्याम धामको द्वार पनि देख्छौँ हामीले। राधे राधे। यहाँ पनि पानी पसिसकेको छ, तर अहिले त यो ठाउँमा पानीको मात्रा एकदम घटेको छ। अहिले पानी छैन। यसरी मानिसहरू यहाँबाट विभिन्न तरहले पानी बाहिर पठाउँदै हुनुहुन्छ र यहाँ राधे राधे क्षेत्रमा उत्तरतिरबाट बग्दै आएको पानीको मात्रा, हनुमन्ती नदीको पानीको मात्रा हेर्नको लागि ठुलो सङ्ख्यामा मानिसहरूको भिडभाड लागेको देखिन्छ। सबैले चासोपूर्वक हेरिराखेको पाइन्छ र अहिले पानी नपरेर पानी बिदो भएकोमा धेरैजना व्यक्तिहरूले खुसी प्रकट गरेका छन्। यसै गरी 3-4 घन्टा पानी परेको भएदेखि यसको पानीको मात्रा धेरै बढेर आउँथ्यो र यसले धेरै ठुलो क्षति पुर्याउँथ्यो भन्ने यो पक्का निश्चित कुरा हो। यसैले क्षति जति भयो भयो, बाँकी क्षति हुनबाट रोकियो भनेर पनि यहाँका मानिसहरूले खुसी प्रकट गरिराखेका छन्। यहाँ विभिन्न चिजहरू बगाउँदै ल्याइराखेको छ पानीले। अहिले घटेको छ भने बिहान करिब 7 बजेतिर यो भरिएरै समतुल्य भएर आएको थियो र अहिले त यहाँबाट उत्तरतर्फ हिमाल पनि देख्न सक्छौँ। छ्याङ्ग मौसम खुलेको छ।